आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा। आज म भटमासे घाँसबारे थोरै जानकारी गराउँदैछु। भटमासे एक बहुउपयोगी बहुवार्षिक कोषीय बुटेन डाले घाँस हो। पशुहरूले एकदमै रुचाएर खाने गर्दछन्। यो घाँस 5 मिटरसम्म उचाइ हुने गर्दछ। यो घाँस तराई तथा मध्य पहाडसम्म लगाउन सकिन्छ। यो घाँसमा प्रशस्त पौष्टिक तत्त्व हुने हुँदा जुनसुकै उमेरका समूहका पशुहरूलाई खुवाउनु पनि उपयुक्त मानिन्छ। लगाउने तरिका: भटमासे घाँस लगाउनका लागि प्लास्टिकको पोलिब्यागमा बेर्ना उमार्नु पर्दछ र सो बिरुवा उमार्न कम्तीमा पनि 4 देखि 5 हप्तासम्म लाग्ने गर्दछ। पोलिब्याग तयार गर्दा 80% माटो र 20% गोठे मल वा 95% माटो र 5% कुखुराको सोली वा 75% माटो र 35% खरानी प्रयोग गरी राम्रोसँग मिक्स गरी ब्याग भर्नु पर्दछ र औँलाले 2 इन्च जति कोट्याएर बिउ राखी राम्रोसँग पुरिदिनु पर्दछ र ज्यादै सुक्खा भएमा 2देखि 4 दिनको अन्तरमा पानी लगाउनु पर्दछ। अब बेर्ना उमारेको कम्तीमा 1 वर्षपछि घाँस लगाउने स्थानमा डोब खनी खाडल खनी कम्तीमा 2 हातको फरकमा खाडल खन्नु पर्दछ। खाडल खन्दा कम्तीमा 2 लिटर जति पानी अट्ने जत्रो खन्नु पर्दछ र सो खाडलमा 2 देखि 3 मुठी गोठे मल माटो मिसाएर राख्नु पर्दछ र पोलिब्यागको प्लास्टिक हटाई बिरुवालाई खाडलमा लगाउनु पर्दछ। यसरी भटमासे घाँस लगाउँदा 90% सफल हुन्छ। माटो: यो घाँसको लागि जस्तोसुकै माटो उपयुक्त हुन्छ। तसर्थ हाम्रो खेर गइरहेको कम मलिलो पाखा भिरालो जमिनहरूमा पनि मजाले यसको खेती गर्न सकिन्छ। मलखाद: यो घाँसको जरा गहिरोसम्म जाने र नाइट्रोजन सञ्चित गर्ने हुनाले मलखाद दिइरहनु पर्दैन। कटान: वर्षभरिमा 4-5 पटकसम्म काट्न सकिन्छ। लगाउने महिना: मनसुन सुरु भएपछि जेठ, असार र साउनमा लगाउन सकिन्छ। तसर्थ भटमासे घाँस लगाउँ र आफ्ना बाख्रा पशुहरूलाई प्रशस्त मात्रामा प्रोटिन घाँस उपलब्ध गराई यसबाट फाइदा लिन ढिला नगरौँ। राम्रो लाग्यो भने कमेन्ट, लाइक, सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। धन्यवाद।